हेलो साथीहरू, welcome to my YouTube channel. अनि म नि ठिक छु अनि हजुरहरू पनि ठिकै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म चाहिँ फेरि जाँदैछु आज यो झोलामा केही कोसेली लिनको लागि। अनि त्यहाँबाट के कोसेली चाहिँ आउँछ यो झोलामा हेर्दै गर्नु होला। आज चाहिँ मेरो कस्तो भोइसै अर्कै भइरहेछ कि मेरो घाँटी दुखेको जस्तो फिल भइरहेछ। अनि हल्का हल्का घाँटी पनि दुखेको छ। अनि म चाहिँ भनौँ ठिक ठिकै छु अनि हजुरहरू पनि ठिक हुनुहुन्छ होला भन्ने आशा गरेको छु। अनि म चाहिँ फाइनल्ली आइसकेँ मेरो कोसेलीको रुखमा। यही हो मेरो कोसेलीको रुख चाहिँ, हेर्नु साथीहरू। म चाहिँ आज यस्तो स्पेसल्ली कस्तो खतरासित खान मन लागिरहेको छ कि मलाई, नुन खुर्सानी पिसेर होइन च्याट्ट लाएर किम्बुलाई एकदम मिठोसित खान मन लागिरहेको छ। अनि म आइसकेँ, धेरै सबै पाकेर झरिसक्यो नि त, यो त यो झर्ने बेला नै भइसक्यो नि त। हिजो अस्ति चाहिँ हाम्रो गाउँ हो, गाउँमा मल बोक्ने यस्तो त्यस्तो गर्दाखेरि टाइम हुन्न थियो। अनि त्यहाँबाट मैले भ्याएन, त्यही भएर आज आइरहेको छु साथीहरू किम्बु खानको लागि। हेर्नु म कसरी खान्छु यसलाई हेर्दै जानु होला है साथीहरू। यस्तो गरेर पाकिरहेछ कि फेरि नखाम त मनले मान्दैन, के गर्नु। अनि यतातिर नि छ, यस्तो खतरासित पाकेपछि त खाइदिनै पर्यो भनेर म स्पेसल्ली खानै लागेको छु आज यसलाई। हेर्नु धेरै पनि टिप्दिनँ, यति भइसक्यो। म एक्लै हो नि त खाने, कोही पनि हुन्न नि त घरमा। हुन त हुनुहुन्छ बुवा मम्मी खासै खानुहुन्न अमिलो पिरो, मलाई नै गाली गर्नुहुन्छ अमिलो पिरो खाएको भनेर। हेर्दै गर्नु है साथीहरू। साथीहरू म चाहिँ किम्बु टिपेर फाइनल्ली घरतिर जान लागिसकेँ। यति किम्बु टिपेर हेर्न सक्नुहुन्छ, यति किम्बु चाहिँ टिपिसकेँ मैले। अनि मलाई झन्डै लडेको। अनि घरतिर लाग्दैछु। अनि यसलाई चाहिँ म के गरेर खान्छु हेर्दै गर्नु होला है, अझै बाँकी नै छ, के गरेर खान्छु भनेर हेरिदिनु होला। म सर्र गराइसकेँ। होइन हाम्रो घर यस्तै छ साथीहरू, गाउँमा यस्तै छ है, गाउँले जिन्दगी रमाइलै छ। यति आएछ किम्बु चाहिँ। अब म यसलाई फेरि देखाउँदैछु के गर्छु, हेर्दै गर्नु होला है साथी। हामी यसलाई पखाल्ने छौँ एकचोटि सर लाएर। फाइनल्ली मैले चाहिँ किम्बुलाई पखालिसकेँ। नुन खुर्सानी अब हामी यसलाई पिस्नेछौँ। चाहिँ नुन रेडी भइसक्यो। नुन यसरी खाइन्छ होला त साथीहरू। यस्तो खतरा यम्मी यम्मी भएको छ है गाइज। साथीहरू मेरो किम्बुको रेसिपी चाहिँ फाइनल्ली रेडी भइसकेको छ। अब म खानेछु, हेर्नु है त साथीहरू। अब चाहिँ म यसलाई खानेछु, हेर्नु होला कस्तो भएछ भनेर। एकदम मिठो भएको साथीहरू, अमिलो पिरो चट्ट मिलेको। हजुरहरूलाई पनि मिठो लाग्छ भने यस्तै गरी एकदम राम्रोसित बनाएर खान सक्नुहुन्छ मिहिनेत गरेर। आफूलाई चाहिँ अमिलो पिरो भनेपछि एकदम मिठो लाग्छ साथीहरू मलाई चाहिँ। आशा गरेको छु मेरो यो भिडियोमा साथीहरूले बाख्रा कराइरहेको छ कि फेरि हाम्रो चाहिँ बाख्रा फुकाउने बेला भएको छ नि त।
साथीहरूले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने। कस्तो लाग्यो? एकदम मिठो कि साथीहरू, यति धेरै छ है, यति धेरै छ। म त यति मात्रै नै पऱ्यो आज, सब खाइ अरू पनि खाइदिन सक्छु कि म चाहिँ। अमिलो पिरो भनेपछि चाहिँ एकदम एकदम मिठो। फ्रिजको चिसो पानी अनि यस्तो अमिलो पिरो ज्वरो आयो भने त ना बाबा ना, मर्छ मान्छे। मान्छे मर्छ भन्दा नि पति परमेश्वरले गाली गर्नुहुन्छ। यस्तो अमिलो पिरो खाने अनि मलाई सुनाउने, आफै उपचार गर भन्न बेर छैन। आजलाई यति साथीहरू, हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। माया गरिदिनुहुन्छ भन्ने आशा बोकेर यति मेहनत गरेको छु। हजुरहरूले नि मेरो मेहनतको फललाई एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरिदिनु होला। बाई साथीहरू, फेरि अर्को ब्लगमा भेटौँला।